म चाहिँ निर्मला पन्त बलात्कार पछाडि हत्या जुन भयो त्यो घटनाको प्रत्यक्षदर्शी हुँ भन्दै प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिन आउनु भएको रहेछ। उहाँ हिजो कर्यापझ्याप हुनुभएछ।
हो,
तपाईँलाई त्यो अन्तर्वार्ता हेर्ने मौका पाउनुभयो सर तपाईँले?
मैले त्यो अन्तर्वार्ता दुईचोटि हेरेँ होइन। पहिलोचोटि हेरेँ अझै धित मरेन, अनि दोस्रो चोटि पनि हेरेँ। अब हेर्दाखेरि चाहिँ त्यो अन्तर्वार्तामा त्यो अब हुन त आज त्यो अब प्रहरीमा पुगिसकेको छ, सिआइबीले अनुसन्धान गरिसकेका विषय छ होइन। अब नेपाल प्रहरीले पनि सिआइबीले पनि विज्ञप्ति जारी गरेर यस्ता विषयहरूमा प्रमाण नपुगेका विषयहरूमा चाहिँ घटनालाई अतिरञ्जित गरेर कसैले पनि चाहिँ अगाडि नबढाउनु होला विषयवस्तु भन्ने कुरा पनि छ एउटा। तर त्यहाँ के देखिन्छ भन्दा अब जो व्यक्ति हुनुहुन्छ ती व्यक्तिले चाहिँ अब त्यो बलात्कार भएको घटना देखेको कुरा, 16वटा मन्त्रीसँग मैले काम गरेको, सचिवालयमा काम गरेको कुरा गर्नुभएको छ। अनि एक्सिडेन्ट भएर प्रकाशमान सिंहलाई चाहिँ अथवा उनको परिवारका सदस्यहरू आफन्तहरूलाई होइन कता पुर्याउन जाँदाखेरि एक्सिडेन्ट भएको कुराहरू छ। अनि त्यो एक्सिडेन्ट भएको घटनामा फेरि गुपचुप राखेर जुन गाडी थियो अर्को गाडीलाई छुटाएर उनलाई चाहिँ तपाईँको बेहाल बनाएका कुराहरू छन् त्यहाँ होइन। त्यस पछाडि अब शारीरिक अवस्था पनि अशक्त, जागिर पनि गुमेको अवस्था, अब लाइसेन्सको कुरामा पनि फेक भनेको कुराहरू आइरहेको छ त्यहाँ। यी यावत कुराहरू भइसके पछाडि मानसिक रूपमै उनी विक्षिप्त भएर त्यो भनेको भन्ने कुरा अहिले आइरहेको छ। अब त्यहाँ हेर्दाखेरि सबै कुरा चाहिँ मानसिक रूपले विक्षिप्त भएर भनेको जस्तो त देखिँदैन। हेर्नुहोस् है, कतै चाहिँ नजिक नजिक हो कि घटनाको भन्ने जस्तो भान चाहिँ हुन्छ। फेरि उनले पनि के भनेका छन् त्यहाँ भन्दा त्यो चाहिँ मेरो सरकारी रेकर्ड, मन्त्रालयको रेकर्ड हेर्नु न, खानेपानी मन्त्रालयको रेकर्ड, त्यति बेला म माननीय चाहिँ बिना मगरको ड्राइभर थिएँ। कञ्चनपुर उहाँको निर्वाचन क्षेत्र फेरि हो पनि बिना मगरको होइन। अनि मन्त्रीलाई चाहिँ उहाँको घरमा राखेर हामी चाहिँ यसो बेलुका साँझमा चाहिँ हावा खान यसो हिले अवस्थामा त्यो देखियो भन्ने कुरा गर्नुभएको छ। फेरि तराईतिर यो हुन्छ पनि, फेरि बेलुका साँझमा यसो हिँड्ने चाहिँ हुन्छ है फेरि तराईतिर चाहिँ होइन। बिहान चाहिँ बरु हुँदैन, साँझ पख चाहिँ दायाँ बायाँ हिँड्ने कुरा चाहिँ हुन्छ, हावा खान होइन अथवा साथीभाइ टोलाएर हिँड्ने कुरा चाहिँ हुन्छ।
दायाँ बायाँ हिँड्ने कुरा त हुन्छ, तर अब त्यो झिसमिसे साँझ अथवा अन्धकारमा मान्छे नै चिने प्रष्ट फलानु ठाउँको फलानु मान्छे नामै भनिदिन्छु भने चाहिँ अलिक पत्यारिलो लागेन।
त्यो चाहिँ हो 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 त्यहाँबाट चाहिँ के भयो भन्दा अब बाटोमा हिँडेको कुरा अनि प्रत्यक्षदर्शी भन्नुभएको छ उहाँले। अब बलात्कारको कसरी प्रत्यक्षदर्शी हुनसक्छ, उहाँ त बचाउन जानुपर्ने फेरि त्यति बेला त झन् होइन। अब यतातिर गाउँतिर यस्तै हो हल्लाखल्ला भइरहन्छ भन्ने पनि कुरा गर्नुभएको छ उहाँले फेरि। अब यी कुराहरू हेर्दाखेरि चाहिँ अब कता कता आशंका लाग्ने होइन, कता कता उहाँलाई चाहिँ अब त्यो गाडी एक्सिडेन्ट हुँदाखेरि त्यो क्षतिपूर्ति नपाएको होइन, आफ्नो जागिर गुमेको त्यो पीडाको भडास पोखेको हो कि जस्तो देखिन्छ।
जस्तो एकातर्फ चाहिँ उहाँले पीडाको भडास पोख्नुभयो भन्ने कुरा त प्रष्ट देखिन्छ। उहाँको कति एउटा औँला पनि रहेनछ होइन, बिचरा पछाडिपट्टि खुकुरी हानेको डाम पनि रहेछ होइन।
दुई तिनटै औँला, तिन चारवटै औँला छैन।
त्यो देख्दाखेरि अलिकति उहाँ पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, आर्थिक मानसिक समस्यामा हुनुहुन्छ भने त्यो देखियो। तर त्यो घटनाबारे केही न केही उहाँ जानकार हुनुहुन्छ र कसैसँग बार्गेनिङ गर्नको लागि चाहिँ उहाँले टेलिभिजनलाई प्रयोग गर्नुभयो कि जस्तो मेरो मनमा चाहिँ चसक्क पस्या छ क्या सर।
अब हेर्नुहोस् त, त्यसमा पनि अब आज सिआइबीमा ऋषि धमलालाई समेत बोलायो। हेर्नुहोस्, सिआइबीले ऋषि धमलालाई समेत चाहिँ यस्तो विषयमा किन अन्तर्वार्ता लिए भनिसके पछाडि अब खबर आएअनुसार है, अनलाइन खबर सेतो पार्टीहरूले लेखेअनुसार चाहिँ मेरो कार्यालयमा आएर उहाँहरूले धरना बस्नुभयो, जसरी पनि अन्तर्वार्ता लिइदिनु पऱ्यो भन्नुभयो। 4-5 जनाको समूहमा आउनुभएको थियो, 5-6 जनाको थियो होइन। त्यस पछाडि मैले रेकर्डेड गरौँ भनेको उहाँहरूले नै लाइभ नै गरौँ भन्नुभयो। त्यस पछाडि मैले लाइभ नै प्रसारण गरेँ भनेर अब ऋषि धमला समेत अब मैले यो गल्ती गरेँ, उहाँहरूले करबल गरेर चाहिँ यो मैले लिइदिएको भन्नुभएको छ। तर भिडियो त अझसम्म हटाउनु भएको छैन, फेरि करिब करिब 5 लाख पुगिसक्यो।
छैन,
हेर्नुहोस्, ट्रेन्डिङमा छ भिडियो, हेर्नुहोस् होइन।
भिडियो हटाउन नि पाइँदैन
त्यस कारणले गर्दाखेरि फेरि अब प्रेस काउन्सिल यस्ता अरूहरूले पनि त अरूलाई चाहिँ भिडियो हटा भन्छ नि त, तुरुन्तै भिडियो हटा भनेर पत्राचार गरिहाल्छ।
तुरुन्तै।
फलानु फलानु व्यक्तिले फलानु भिडियोमा चाहिँ यस्तो टाइटल राखेर तपाईँले गर्यो, तर भित्र बोल्दा नि यस्तो यस्तो बोल्यो भनेर बोलेको शब्द भाषासहित हालेर यो भिडियो हटाउनु होला भनेर पठाउँछ प्रेस काउन्सिलले। अब फेरि अब चाहिँ तपाईँको प्राइम टेलिभिजन, अब ठुल्ठुला टेलिभिजन त फेरि कानुन पनि नलाग्ने हो कि न, प्रेस काउन्सिलमै दर्ता हुँदैन कि टेलिभिजनहरू चाहिँ। हेर्नुहोस्,
खै कालो सूची भनेर त लेखाएको थियो अस्ति कुन चाहिँ टेलिभिजनलाई, यो टेलिभिजनलाई।
अनि एउटा यो टेलिभिजनलाई त अस्ति कालो सूची भनेर नि लेखाएको थियो।
कालो सूची भनिसके पछाडि त अब फेरि कार्यक्रम त फेरि बजिरहेछ, के हो होइन
होइन, यो देशमा कानुन भने निर्दयलाई मात्रै हो, बलियालाई कानुन लाग्दैन होइन।
हो। त्यस कारणले गर्दाखेरि यो देशमा ठुलोले जे गर्दा पनि पाउँछ, कानुन लाग्ने भनेको तपाईँहरूलाई, युट्युबलाई हो। तपाईँहरूले वार्षिक रूपमा अडिट रिपोर्ट पेस गर्नुपर्छ। हेर्नुहोस्, वार्षिक रूपमा चाहिँ तपाईँहरूले चाहिँ त रिन्यू गर्नुपर्छ होइन, हो त्यो सबै गर्नुपर्छ।
यहाँ अहिले त पैसा नभएर रिन्यू गर्न पनि सकेको छैन। अहिले कराब जा पाऱ्यो भने त फेरि मौका यही हो हामीलाई।
तर चाहिँ तपाईँको चाहिँ ठुलाले चाहिँ अब रिन्यू पनि गर्नु पर्दैन, अडिट रिपोर्ट पनि देखाउन पर्दैन, केही नै गर्न पर्दैन क्या ठुलालाई चाहिँ। त्यस कारण त यो देशमा दुई थरी कानुन छ भनेको। त्यहाँदेखि अब यो विषय चाहिँ अब अनुसन्धानको विषय छ। उहाँ फेरि हिजो बिहान नै प्रहरीले लगाएर, सिआइबीले लगाएर अनुसन्धान 3-4 घन्टा गरेर अनि फेरि छोडेर हाजिर जवानीमा छोडेर अब आज फेरि आउनु भनिसके पछाडि उहाँ मोबाइल अफ गरेर मोबाइल घरमा छोडेर चाहिँ उहाँ कता भाग्नुभएको भन्ने कुरा आइरहेको छ। पछि चाहिँ प्रहरीले समात्यो भन्ने कुरा नै आइरहेको छ, भागेको ठाउँबाट कताबाट।
होइन, मलाई चाहिँ के लाग्यो भने घटनाबारे उहाँ केही न केही जानकार हुनुहुन्छ, किनभने मन्त्रीको ड्राइभर भनेको धेरै सूचनासँग एक्सेस राख्ने हुन्छ, किनभने मन्त्री त्यही गाडीमा चढ्ने भइसके पछाडि केही सूचनाहरूको एक्सेस उहाँलाई छ। त्यसको बार्गेनिङको लागि अब उहाँले प्रकाशमान सिंहलाई मैले 4 महिनादेखि भेट्न सकिनँ जसरी भनिरहनु भएको छ, उहाँ कसैसँग बार्गेनिङ पोइन्ट बनाइरहनु भएको छ कि भन्ने मेरो आशंका हो होइन। अब थप यसको खुल्दै जाला।
त्यो त्यति मात्रै होइन, उहाँले फेरि गृहमन्त्री रवि लामिछानेलाई मैले भेट्ने प्रयास गरेँ 3-4 चोटि होइन, त्यो पनि मैले सकिनँ भन्नुभएको छ उहाँले। अब त्यो अवस्थामा सूचना दिन्छु भनेर भेट्न जाँदाखेरि भेट्न नदिने चाहिँ मलाई त्यस्तो लाग्दैन।
होइन, सर्वसाधारणको रूप, उहाँले सर्वसाधारणको रूपमा जान खोज्नु भयो अरे।
त्यसमाथि होइन, त्यसमाथि पनि अनि त्यो परिस्थिति देखिसके पछाडि के भन्दा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि केही चाहिँ पीडितहरू गृहमन्त्री चाहिँ गृह मन्त्रालयको चाहिँ गेटमै तल चौरमा बसेर केही आमाहरूले लो बाबु मलाई न्याय चाहियो, यस्तो यस्तो भयो मलाई भन्दाखेरि तुरन्त 24 घन्टामा न्याय मिलेको उदाहरण छ क्या। झन् उहाँ त त्यस्तो अशक्त होइन, चाहिँ तपाईँ व्हिलचेयरमा अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ बैशाखी टेकेर हिँड्न पर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब के भन्ने, अब नेपालमा अब यस्तै चाहिँ कोही सुनेको भरमा बोलिदिन्छन्। हेर्नुहोस्, अब कसैले सुने भरमा बोलिदियो कि अन्तर्वार्ता कसैको हेरे भरमा बोलिदियो कि, यहाँ त यस्ता धेरै पनि छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यो रहस्यकै गर्भमा रह्यो।
धेरै बोल्न नि हुँदैन होइन।
यो विषयमा धेरै बोल्न नै हुँदैन। अब प्रहरीले अनुसन्धान गरिरहेको विषय छ, अनुसन्धानै गर्न दिउँ। अब कमसेकम टेलिभिजनको चाहिँ मालिक भइसके पछाडि र टेलिभिजनै चलाउने चाहिँ त्यो तहमा पुगिसकेको मान्छेले चाहिँ अब के हो कसो हो राम्ररी बुझेर मात्रै होइन अन्तर्वार्ता लिनपर्छ भन्ने कुरा चाहिँ कमसेकम ऋषि धमलालाई पनि लेसन भयो एउटा। दोस्रो कुरा चाहिँ उनले त्यहाँ धन धन तिनजनाको नाम भन्नु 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 भनेर उचालिरहेको थियो क्या, त्यो फ्याट्ट भन्ने भए के हुन्थ्यो भन्नु त, उचालिरहेको थियो नि उनले त, को को तिनजना भन्नुहोस्।
उनले त हरेक एङ्गलबाट घुमाउँदै घुमाउँदै फेरि त्यही प्रकरणमा ल्याएको थिए ल्याउन चाहिँ, तर त्यहाँ केही बेसिक कुराहरू चाहिँ सोध्नै उनले सोध्दै सोधेनन् क्या।
हो हो हो। अब यस्तो बिचरा ऋषि धमला न पत्रकारिता पढाए मान्छे हो, न पत्रकारिताको नाम थाहा छ होइन, त्यो चाहिँ तपाईँको आफ्नो मेहनतले खाएको होइन, मेहनत चाहिँ गर्ने नेताहरूसँग एक्सेस भएको कारणले गर्दा, अरू अरू ठाउँमा नै एक्सेस भएको कारणले गर्दा पत्र पत्रिका चाहिँ जे होस् बिहान उठेर एकजना सर टाउको टाउको पढ्छन् र उनले त्यति थाहा पाएर त्यति गरे, त्यो धन्य हो।
जस्तो अन्धकारमा उनले कसरी
ऋषि धमलाको लेभलबाट त्यो गर्नु भनेको पनि धन्य ठुलो कुरा हो।
होइन, घुमाएर प्रसङ्गमा त उहाँले ल्याउनु भयो, तर अन्धकारमा उहाँले कसरी देख्नुभयो, कति बजेको समय थियो होइन, घटना कति बजेको समय थियो होइन, अब त्यहाँ उपस्थित 4 जना भन्नुभएको छ निर्मला सहित, फेरि साइकलमा आएको भन्नुभएको छ, साइकलमा आएको भए त्यो घटना हुन्जेलसम्म तपाईँहरू के हेरेर बस्नुभयो, त्यस पछाडि तपाईँहरू कहाँ जानुभयो, यी साना साना माइनर डिटेल्सहरू छैन।
त्यो त तपाईँ हो, तपाईँ अब सुन्नु न, तपाईँ पत्रकारिताको हिसाबले यो खोज्नुभयो, तपाईँलाई अझै भन्नु म, त्यो इन्टरभ्यूको त्यो विषयवस्तुको उठानै मिलेको छैन क्या।
अनि अर्को इन्ट्रेस्टिङ कुरा है,
कस्तो कुरा हुन्छ तपाईँ, विषयवस्तु जुन हिसाबले उठान गरिएको छ नि त्यो विषयवस्तुको उठानै मिलेको छैन, त्यो गम्भीरता नै छैन। सिधा पहिले उहाँले चाहिँ तपाईँको त्यो चाहिँ रेडिमेड टाइपको होइन टक्क बसाउनु भएको छ, ठक ठक गर्नुभएको छ, तर ती पीडितले चाहिँ त्यो आफ्नो पीडा पनि सुनाउन खोजेका छन्। हेर्नुहोस् मलाई यस्तो पीडा पऱ्यो, यस्तो भयो, औषधि खाने पैसा छैन यहाँ उहाँ भनेर अब टेलिभिजनमा कपडै खोलेर चाहिँ तपाईँको चाहिँ घाउ देखाउन मिल्ने नमिल्ने होइन, यो हुन्छ नि त एउटा नर्म्स टेलिभिजनको पनि। त्यो गरेर अब लास्टमा अन्तमा तपाईँलाई औषधि खाने पैसा हामी पनि व्यवस्था गरौँला समेत भनेका छन् ऋषि धमलाले होइन अन्तर्वार्ता।
ए
भनिसके पछाडि यो कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ अब सत्यताभन्दा पनि अहिले भाइरल हुने भन्ने छ नि त, भाइरल बनाउन, भिडियो ट्रेन्डिङ बनाउन, कसले निकाल्यो, फलानाले निकाल्यो, हेर्नु त त्यो 10 घन्टा जति त वाइ वाइ गरेको छ त्यो हेर्नु न अन्तर्वार्तामा, ओहो ऋषि धमलाले राम्रो मान्छे ल्यायो आज चाहिँ यस्तो छ त त्यहाँ त।
त्यो त हो नि, तर अब के भने राजकुमार तिमिल्सिना फोकटमा होइन, तपाईँको एउटा पत्रकारले तपाईँको त्यसलाई क्रस भेरिफाई नगरिकन प्रसारण गरिदिनु भयो, राजकुमार तिमिल्सिना 6 महिना जेल, अहिले बिचरा उहाँ रोइकराइ छ होइन।
हो हो हो
अब अहिले फेरि उहाँको क्रस भेरिफाई नगरिकन त्यसरी प्रसारण गरिदिँदाखेरि अब उहाँको रोइकराइ सुरु हुन्छ।
हो
त्यसकारण अलिकति सूचना आइसके पछाडि त्यसलाई क्रस भेरिफाईको लागि पनि राख्दा भए हुन्थ्यो।
हो, त्यही भएर
अब हामीले त्यही काम गर्दाखेरि जस्ताको जस्तै देखाइदिँदाखेरि फेरि हामीलाई त कराप झ्याप साइबरमा पठाइदियो, कसरी थर्काउँछन् आमै डन जसरी थर्काउँछन् हामीलाई चाहिँ फेरि है।
हो
त कोही मान्छे नाङ्गै हिँड्छ तपाईँहरू खिचेर हालिदिने भन्नुहुन्छ हामीलाई चाहिँ।
हो, त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ होइन, त्यो त पत्रिकाको चाहिँ पत्रकारिताको नर्म्स पनि हुन्छ नि होइन।
त्यही त हाम्रो पनि त स्वनियमन भन्ने पनि हुन्छ होइन, आफ्नो सेल्फ सेन्सरसिप पनि हुन्छ, सेल्फ सेन्सरसिपका कुराहरू हुन्छ। वेल त्यही पनि ठुलाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत भनेको जस्तै हो। अर्को कुरा नि सर होइन, रवि लामिछानेको हकमा कुरा गर्दाखेरि एउटा अन्तर्वार्ताको सानो क्लिप सुन्दै थिएँ कि म, मान्य राजन दाहालज्यूको।
ए हो, मैले पनि सुनेँ।
उहाँले के भन्नुभएको छ भने अरुण चौधरीको हकमा उहाँलाई पक्राउ पुर्जी जारी भयो, उहाँ पक्राउ पर्नुभयो, अदालतले के भन्यो भने 2 दिनभित्र अनुसन्धान सक्नु, 50,000 धरौटीमा छोड्नु भन्यो।
हो,
त्यति मात्र होइन, अहिले मान्छे बेच्ने मन्त्री के अरे यो
लीला बल्लभ अधिकारी,
लीला बल्लभ अधिकारी, नामै कण्ठ हुँदैन क्या मलाई आजकल मान्छे बेच्नेहरूको हो, उनलाई पनि 2 दिनभित्र अनुसन्धान सक्नुभयो भनेको छ अरे। अनि रवि लामिछानेलाई चाहिँ म्यादमाथि म्याद, मुद्दामाथि मुद्दा, कहिलेसम्म सर?
मैले त्यो अन्तर्वार्ताको क्लिप मैले पनि सुनेँ। त्यो अन्तर्वार्ताको क्लिपमा त्यो मात्रै छैन, अर्को क्लिप पनि छ। अर्को क्लिपमा राजन दाहाल स्वयंले के भन्नुभएको छ भन्दा उहाँ त्यो समितिमा पनि हुनुहुन्थ्यो, संसदीय समितिमा। उहाँले प्रश्न के भन्नुभएको छ पहिलो कुरो भन्दा रवि लामिछाने व्यक्ति रवि लामिछानेको हामीले त्यहाँ कोही पनि संलग्नता देखेनौँ। र मैले नै जीबी राई हाम्रै चाहिँ पार्टीका साथीहरू जो मलेसिया हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ जीबी राईसँग सम्पर्क गर्न सकिन्छ कि भनेर कुरा मिलाएर समितिको सभापतिलाई कुरा गर्ने हो त एकचोटि भन्दाखेरि अब त्यो चाहिँ अगाडि बढ्न सकेन भन्ने कुरा छ एउटा। हेर्नुहोस्, किन भन्दा अब त्यहाँ अरू कुरा पनि हुनसक्छ, समितिको सभापतिले फोनमै संवाद भन्ने कुरा। र अर्को कुरा अब भिभिआइपीहरूको सन्दर्भमा तुरुन्त छानबिन गरिहाल र तुरुन्त दुई दिन दुई दिन भनेर चाहिँ आदेश आउँछ अदालतकै। हेर्नुहोस्, म आफै स्वयं उहाँको मुख मेरो कान भएर 48 मिनट कुरा गर्दाखेरि मैले यो विषय कुरा उठाएँ।
अदालतले।
गृहमन्त्री हुँदाखेरि सँगसँगै सोफामा बसेर उहाँले भन्नुभयो मेरो कोही पनि संलग्नता छैन, तपाईँहरू ढुक्कले बोल्नुहोस्। त्यस पछाडि मैले छाती पिटेर बोलेँ। हेर्नुहोस्,
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
रवि लामिछानेको कुरा त हामी गर्छौँ नै होइन। हिजो उहाँले बाघलाई खोरभित्र थुन्दैमा स्याल हुँदैन भन्नुभएको छ होइन, तपाईँकै भाषा बोल्नुभएको छ
हो, भिभिआइपीहरूको सन्दर्भमा तुरुन्त छानबिन गरिहाल र तुरुन्त दुई दिन दुई दिन भनेर चाहिँ आदेश आउँछ अदालतकै। हेर्नुहोस्, अदालतले नै।
अदालतले। अनि रवि लामिछाने चाहिँ कति
अनि रवि लामिछानेको सन्दर्भमा चाहिँ पहिला 6 दिन, हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको छैठी भने जस्तो, त्यस पछाडि 10 दिन न्वारन भने जस्तो, त्यस पछाडि 13 दिन जुठो बार्या भने जस्तो, के गरे यो? हेर्नु त, यस्तो नै हुन्छ त। त्यस कारणले गर्दाखेरि यो प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि भएको एउटा। दोस्रो कुरा, तपाईँले आज पूर्व एआइजी विश्वराज पोखरेलको अन्तर्वार्ता हिमालयन टेलिभिजनमा आएको छ, त्यो नछुटाइ हेर्नु होला, 18 मिनटबाट त्यो सुरु छ। यही विषय, यो म्याद थपको विषय किन 3 पटक 4 पटक किन भयो? रवि लामिछाने जस्तो व्यक्ति जो एउटा पार्टीको सभापति हो, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री भइसकेको मान्छेमा किन यो गर्यो भन्दाखेरि पूर्व एआइजी विश्वराज पोखरेलले प्रष्ट भन्नुभएको छ, प्रष्ट त्यहाँ यो आवश्यकै थिएन, 4-4 पटक म्याद थप्ने कुरो आवश्यकै थिएन, हाजिरी जवानीमा छुट्ने कुरा पनि हुन्थ्यो अथवा उहाँ भागेर जाने प्रकृतिको मान्छे पनि होइन भन्ने आशयको तपाईँले त्यो क्लिप काटेर पनि हालिदिनु होला अन्तर्वार्तामा। अहिले उहाँले प्रष्ट भन्नुभएको छ यहाँ कहीँ न कहीँ चाहिँ राजनीति रङ हुनसक्छ भनेर उहाँले त्यहाँ भन्नुभएको छ।
अनि दुराशय देखिएन त भनेको नि।
हेर्नुहोस् अन्तर्वार्तामा। अनि त्यति मात्रै होइन, आज हिजो म एक्लो थिएँ, हेर्नुहोस् बोल्नेमा पनि डे फर्स्टदेखि मैले के भन्नु भन्दा व्यक्ति रवि लामिछानेको सहकारी प्रकरणमा कुनै पनि संलग्नता छैन। किन भन्दा म आफै स्वयं उहाँको मुख मेरो कान भएर 48 मिनट कुरा गर्दाखेरि मैले यो विषय कुरा उठाएँ। गृहमन्त्री हुँदाखेरि सँगसँगै सोफामा बसेर उहाँले भन्नुभयो मेरो कोही पनि संलग्नता छैन, तपाईँहरू ढुक्कले बोल्नुहोस्। त्यस पछाडि मैले छाती पिटेर बोलेँ, हेर्नुहोस्। अनि अहिले संसदीय समिति बन्यो, त्यसले केही चाहिँ देखिएन। नदेखिसके पछाडि एउटा व्यक्तिलाई यो त चाहिँ तपाईँ सुन्दरमणि दीक्षित डाक्टर साहबकै भाषामा भन्ने हो भने त यो हलाल जति गर्ने जस्तो भयो। उहाँले त यही भन्नुभएको छ, यही शब्द प्रयोग गर्नुभएको छ, हलाल गरे जस्तो भएन, अलिकति काट्ने त्यत्तिकै छटपटाएर छोडिदिने, यो हलाल गरे जस्तो भएन भनेर डाक्टर साहबले पनि भन्नुभएको छ।
हलालै गरे त हो नि।
हुँदाहुँदा आज सिङ्गो हेर्नुहोस् देशै रवि लामिछानेलाई राजनीति प्रतिशोधै हो भन्ने टुङ्गोमा पुग्यो। हेर्नुहोस्, 90 वर्षको कमल प्रसाद कोइरालादेखि मातृका प्रसाद कोइरालाको छोरा, 94 वर्षको भद्रकुमारी घले आमासम्म, 85-88को डाक्टर चाहिँ तपाईँको चाहिँ सुन्दरमणि दीक्षितदेखि 69-70को प्रोफेसर डाक्टर सुरेन्द्र केसीसम्म अहिले एकै ठाउँमा आइपुग्नु पऱ्यो नि। यो पछिल्लो 13 दिनको समय थप गरिसके पछाडि त झन् मान्छेमा आशंका भयो र आज जनता सशङ्कित भयो। आज हेर्नुहोस् त बुटोलमा 20,000 जनता सडकमा आए। बुटोलमा 20,000, हेर्नु तपाईँले त्यहाँ 20,000 जनता बुटोलमा सडकमा आए।
बीसौँ हजार।
किन आए जनता भन्नुहोस् त? चितवनलाई मात खुवाउने गरी बुटोलमा आए जनता आज। बरु पोखरामा पातलियो हेर्नुहोस्, पहिलो दिन अलिकति मान्छे आए, पोखराको स्थानीय नै आएन। त्यहाँका चाहिँ तपाईँको चाहिँ अब हुन त त्यहाँ डेङ्गुको प्रकोप एकदम रहेछ होइन, 45-46 जना त हस्पिटलाइज भएको भन्ने कुरा आइरहेको थियो। त्यस कारणले गर्दाखेरि बुटोलले आज चाहिँ रियल फिल्म देखाइदियो र प्रतिशोधै भन्ने कुरा चाहिँ पुष्टि भयो।
तर सर,
अब अर्को कुरा, तपाईँले त्यो अन्तर्वार्तामा पूर्व एआइजी उहाँलाई मलाई राम्रै लाग्छ होइन, उहाँको कार्यकालमा कुनै त्यस्तो चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ भएको जस्तो देखिएन, शालीन होइन, एउटा चाहिँ तपाईँको उहाँले चाहिँ शिष्ट ढङ्गले हेर्नुहोस्, कहीँ कतै पनि एग्रेसिभ नभइकन उहाँले बोल्नु भएको छ।
तर शालीन व्यक्ति, आध्यात्मिक व्यक्ति।
उहाँले यहाँ चाहिँ शङ्का व्यक्त गर्नुभएको छ, चार चार पटक म्याद थपको कुरामा चाहिँ उहाँले पनि शङ्का व्यक्त गर्नुभएको छ। ठिक छ, हामीले के भनेको छौँ र हामीले पनि त केही पनि भनेको छैनौँ नि। 6 दिन म्याद थप, तर म्याद थपिसके पछाडि अनुसन्धान चाहिँ गरिदेऊ न। हेर्नुहोस्, अझ पत्रकारले त्यहाँ के प्रश्न गरेको छ भन्दा कतै कहीँ प्रमाणै नभेटिसके पछाडि यो म्याद थप्ने मात्रै भयो कि यस्तो भइरहन्छ कि हेर्नुहोस् भन्ने कुरा पनि आएको छ। हेर्नुहोस्, अझ पूर्व आइजिपी सर्वेन्द्र खनालको अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने त त्यहाँ त कतिपय कुराहरूमा त झुटा मुद्दा लाएर फसाउने काम पनि हुन्छ भन्ने सम्मको पनि उहाँले बोल्नु भएको छ पूर्व आइजिपी भए मान्छेले। भनेपछि पछाडि कति ठुलो चाहिँ षड्यन्त्र हुन्छ, राजनीति प्रतिशोध हुन्छ र व्यक्तिको राजनीति सिद्ध्याउनुको निमित्त कति चाहिँ तपाईँको चाहिँ यिनीहरू निकृष्ट भएर काम गर्छन् भन्ने कुरा त यही चाहिँ घटनाले नै पुष्टि हुन्छ नि। हो, त्यस कारणले गर्दा आज हेर्नु त सिङ्गो देश चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको पक्षमा भयो। आज यिनले पोखरा काठमाडौँबाट पोखरा लगे, पोखराबाट बुटोल रूपन्देही लगे, रूपन्देही मात्र होइन क्या, 77 जिल्ला घुमाउ न, झन् जहाँ जहाँ तिमीहरूले घुमाएको छौ त्यो त्यो जिल्ला रविको लाल किल्ला भइरहेछ क्या अहिले त, जहाँ जहाँ घुमाए पनि। अब बरु म त के भन्छु नि, 77 जिल्ला घुमाऊ, हेर्नुहोस् बरु 200-400 दिन राख, 77 जिल्ला घुमाऊ, अनि 84को निर्वाचनमा मिसन 84 तिमीहरूको चाहिँ तपाईँको चाहिँ 84 नै हुने हिसाबले चाहिँ राजनीति अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधै हो।
तर सुन्नु न, मलाई के यो देश नि मुठीभर नेताहरूले मात्रै बिगारेको हो जस्तो लाग्थ्यो क्या। मुठीभर नेता र मुठीभर व्यापारीहरू मिलेर जसरी देश चलाइरहेका छन् त्यो मात्रै एकमात्र कारण हो देश बन्न नसक्नुको जस्तो लाग्थ्यो। तर हिजो रवि लामिछानेले जे बोले त्यस पछाडि आएका प्रतिक्रियाहरू, केही वरिष्ठ पत्रकारहरू, केही स्वघोषित वरिष्ठ युट्युबर पत्रकारहरू होइन, उहाँहरू सबैको स्ट्याटस अनि केही एमाले जनका केही कार्यकर्ताहरू, केही मान्छेहरूको स्ट्याटस हेर्दाखेरि चाहिँ उहाँहरू कति खुसी हुनुभएको छ क्या। रवि लामिछानेलाई ठौन पाउँदाखेरि नि यो बेलामा उहाँहरू यति खुसी हुनुभएको छ होइन, राज्यको यो प्रतिशोध हो भन्ने कुराहरू उहाँले बुझ्नु भएको छैन भने त आफूलाई नपरुन्जेलसम्म कसैले पनि बुझ्दैन। यो देश चाहिँ नेताहरू र व्यापारीले मात्रै बिगारे होइन रहेछ क्या, केही कथित बुद्धिजीवीहरू, केही पत्रकारहरू पनि त्यसमा चाहिँ इन्भल्भ हुँदो रहेछन् क्या, तिनीहरू पनि मेजर स्टेक होल्डर रहेछन् क्या।
हो। यो देश बिगारेको भनेकै बुद्धिजीवी, कथित बुद्धिजीवीहरू, कथित पत्रकारहरू र कथित चाहिँ नेताहरू पनि। हेर्नु,
अब ल हेर्नुहोस् न, आजको दिनमा त्यो आज टिआइएममा लुट धन्दा चलिरहेको छ। अस्ति हेर्नुभयो होला तपाईँले श्याम बस्नेतजीको इन्टरभ्यू, कसरी लुट धन्दा चलिरहेको छ। राज्यलाई प्रत्यक्ष रूपमा 1 खर्ब घाटा लाग्ने गरी अहिले त्यहाँ 15-16 अर्बको ठेक्का भनिएको छ, तर प्लेनको भाडा दोब्बर छ। अहिले तपाईँको मासिक 1.5 लाखभन्दा बेसी चाहिँ तपाईँको हाम्रो पर्यटकहरू अहिले यहाँ नेपाल भित्रिरहेका थिए, त्यसलाई फेरि बाधा पुर्याउने गरी देश डुबाउने प्रपञ्चका साथ अहिले चाहिँ भैरवा विमानस्थल चाहिँ ट्रान्सफर गरेर यहाँ 10 घन्टा जुन बन्द गरेर ट्याक्सीवे निर्माण भनेका छन्। आवश्यकता हामीलाई ट्याक्सीवे थियो कि आवश्यकता हामीलाई चाहिँ अरू केही थियो, प्राथमिकता हाम्रो के हुनुपर्ने थियो भन्ने विषयमा उहाँले गम्भीर खुलासा गर्नुभएको छ।
कोही एउटा बुद्धिजीवी, कोही एउटा वरिष्ठ पत्रकार यो सन्दर्भमा बोले सुन्नुभयो तपाईँले? कसैको स्ट्याटस देख्नुभयो?
टिआइएको सन्दर्भमा तपाईँ जुनसुकै विमानस्थल बनाउने सन्दर्भमा भए पनि हेर्नुहोस्, कोही पनि कोहीले कसैले पनि एक शब्द बोलेको देखिएन, कसैले पनि।
सुन्नु न, एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्छु क्या, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन कति लागेको रहेछ पैसा? जग्गा अधिग्रहणसहित 33 अर्ब रुपियाँ।
हो,
यहाँ अहिले ट्याक्सीवे निर्माणको लागि 16 अर्ब रुपियाँ। सोच्नुहोस् त कत्रो ठुलो लुट धन्दा, 15 कि 16, त्यही श्याम बस्नेतजीले भन्नुभएको छ, तपाईँहरू खोज्नुहोस् त्यहाँ ठुलो लुट हुँदैछ भन्नुभएको छ कि।
15 अरब, 15 अरब, 15 अरब हो। अब यो त यस्तो हो नि त,
आधा विमानस्थल बन्ने पैसा
आधा मात्रै होइन, त्यो त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त 10.5 अरबको प्रोजेक्ट हो, त्यो त बढाएर 27 अरब बनाएको, पछि चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ त्यो डाँडा काट्ने के गर्ने, फेरि आवश्यक काम बाँकी रह्यो भनेर फेरि पैसा बढाएर 32-33 अरब बनाएको।
बढाएर 33 हो नि त।
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा बुझ्नुभयो भने तपाईँले यो कुरा सर्लङ्ग बुझ्नुहुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा पनि अहिले नागरिक उड्डयन प्राधिकरणको जो हुनुहुन्छ नि प्रमुख, उहाँ नै त्यहाँको प्रमुख हुनुहुन्थ्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा पनि त्यहाँ सकेर त्यहाँ उहाँ नै प्रमुख हुनुहुन्थ्यो।
अहिले यहाँ पनि उहाँ नै हुनुहुन्छ।
अहिले क्यानमा पनि उहाँ नै हुनुहुन्छ। 5 अरब खर्च गरेर त्यो पिच उप्काएर चाइनिज कम्पनीले फेरि टाल्दा पनि उहाँ नै हुनुहुन्थ्यो।
5 अर्ब
5 अरब पिच उप्काएर टाल्दा मात्रै 5 अरब लाग्यो नि त।
पैसै टाल्दा पनि त्यतिले पुग्थ्यो होला है,
ल डलर के को पैसा, नेपाली होइन, पाउन्ड स्टर्लिङले टाल्यो भने पनि पुग्थ्यो। हेर्नुहोस्, जबकि अस्ति यो गर्मी महिनामा त्यो पनि फाट्यो। कसरी टाल्यो हो? अन्तर्राष्ट्रिय स्ट्यान्डर्डले टालेर सबै फाट्यो त्यो पनि गर्मी महिनामा अस्ति। अहिले पनि न्युज छँदैछ, 12 भाइले लेखाएको छ, हेर्नुहोस्। अब अहिले ट्याक्सी वे बनाउन पनि तिनै व्यक्ति भनिसकेपछि बुझ्नुहोस् उहाँले कसलाई चित्त बुझाउनु हुँदो रहेछ। हेर्नुहोस्, अनि उहाँ कसरी नियुक्ति भएर आउनु भएको हुँदो रहेछ भन्ने कुरा फेरि अरूले बोलेका छन्, उहाँको नियुक्ति प्रक्रियाको कुरा पनि हो।
सबैको रोजाइ
तिनै व्यक्तिले अहिले यो ट्याक्सी वेको कुरा गरेका छन् भनिसके पछाडि अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म एकचोटि सल्युट गर्छु। तपाईँले अस्ति सही कुरा बोल्नुभएको छ प्रधानमन्त्रीज्यू, कुनै पनि नेताले आफ्नो पैसाले चुनाव लड्दैन, सत्य हो, कुनै पनि नेताले।
होइन। यो नेता त फेरि खत्तमै पो रहेछ नि त। अनि यिनले त हानेछ नि त फेरि यता के भन्छ यो क्यासिनोको लाइसेन्स दिने बेलामा पनि मुद्दा परेका
अब उहाँ फेरि रुवावासी गर्नुभएको छ, उहाँ फेरि रुवावासी गइसक्नुभयो। पशुपतिनाथमा गएर म चाहिँ हो त उनकै नेता गोर्खाबाट निर्वाचित नेता के बजगाई भन्ने, हेर्नुहोस्, राजेन्द्र बजगाई, अब फेरि उहाँको पनि राम्रो फेरि छैन छवि, फेरि टेलिभिजनमा फेरि उहाँ पनि त्यस्तै अन्तर्वार्ता,
उनकै नेताले आरोप लगाएका छन्, बजगाईजीले, राजन बजगाई त, राजेन्द्र बजगाई जस्तो लाग्छ होइन। उहाँ त होटल व्यवसायी हो नि, उहाँलाई थाहा हुन्छ नि त यो कुरा त।
त्यो त थाहा हुन्छ। उहाँ पर्यटन व्यवसाय हो, होटल व्यवसाय हो, क्यासिनो के के छ उहाँको, अरबौँको धन्दा छ उहाँको नि, व्यवसाय छ
उहाँ त होटल व्यवसायी हो, अनि आफ्नै पार्टीको नेताले आरोप लगाएपछि तपाईँले मैले होइन भन्न मिल्छ?
हो त्यो। र आफ्नै पार्टीको बहालवाला सांसदले, निर्वाचित सांसदले त्यही पार्टीको निर्वाचित सांसद र वर्तमान मन्त्रीलाई क्यासिनोको निमित्त उहाँले 1 करोड खानुभयो भनेर कागजै छ त ट्विटरमा, कागजै आएको छ, फेरि 3 पाना कागज पनि हाल्नु भएको छ। हेर्नुहोस्, अब त्यो त गरिब रहेछ, सुरेन्द्र केसी डाक्टर साहब भाषामा त्यो गरिब हो।
1 करोड त बिचरा के खाएको जस्तो नि भएन नि।
हेर्नु, 1 करोड मन्त्री भएर 1 करोड हानी त्यो गरिब होइन।
एउटा
यहाँ मान्छे डिजी पद 22 करोडमा किन्छ, हेर्नुहोस् है, डिजी पद 22 करोडमा किन्छ यहाँ मान्छेले। अब मन्त्री भएर 1 करोड हान्छ भने त्यो जस्तो गरिब कोही हो? हेर्नु, त्यो साह्रै गरिब रहेछ।
खानै नपाउने मन्त्री।
हेर्नुहोस्, त्यो खानै नपाएर रहेछ
यस्तो हुँदाखेरि एउटा पत्रकार बोल्छ त, यो वरिष्ठ पत्रकारहरू, यो युट्युबका वरिष्ठ पत्रकार भन्नेहरू बोले त यो विषयमा यिनको मुख खुल्दैन कि यिनलाई पनि आउँछ त पैसा?
त्यो। र 12 भाइ चुक्क बोलेनन्। हेर्नुहोस्, 12 भाइबाट गलत्याएर निष्कासित भएका र अहिले युट्युबमा छुट्टै आम ल्याउँछु भनेर आएका पूर्व प्रधान सम्पादकहरू एकजना बोलेनन्। तर रवि लामिछानेको विषयमा नि यी सबले फेरि चाहिँ तपाईँको चाहिँ भिडियो बनाउँदै हाल्दै गरेका छन्। हेर्नुहोस् त, त्यो निष्कासितहरूले पनि
रविको नाम नलिकन त भिडियो चल्दैन
यो रहेछ नि त अहिले खेल, रविको नाम लिने भिडियो चलाउने। अब चाहिँ तपाईँहरूलाई पहिला उनीहरू मालिकहरूसँग बसेर हुस्की खाएर प्रधान सम्पादक हुन पाउँदाखेरि उनीहरू तपाईँहरूलाई युट्युबे भन्थ्यो, अहिले तपाईँहरूले उनीहरूलाई युट्युबे भन्नु पनि बेला भएको छ। अब भिडियो बिगाउनु जे पनि गर्ने छ यिनीहरूले।
होइन। युट्युबकै केही पत्रकारहरू पनि राम्रै लाग्ने पत्रकारहरू पनि रवि लामिछानेको खेदो खना देख्दाखेरि चाहिँ म छक्क परेको छु कि मतलब कि अब देश बिगार्ने रवि लामिछाने एक थान व्यक्ति मात्रै हो त देश सिद्ध्याउने?
हेर्नुहोस्,
आज यत्रो खुलेआम लुटतन्त्र भइरहेछ। कुलमान घिसिङलाई हेर्नु त, मन्त्री परिषदबाट ठाडो हस्तक्षेप गरेर लाइन जोड्नका निर्देशन दिए, कुलमान घिसिङले घुँडा टेकेर आज लाइन जोड्नु पर्यो। कुलमानको पक्षमा एक शब्द बोले त कसैले?
अब हेर्नुहोस्, यसमा यस्तो छ,
सिङ्गो देश छ, सिङ्गो देश छ भन्थे, खोइ त आज कुलमान एक्लो पर्दाखेरि कसैले साथ दिए?
अब यसमा चाहिँ यस्तो छ है, गुलमानी घुँडा टेके होइन, त्यो बोर्ड होइन, बोर्डले नै निर्णय गर्थ्यो।
घुँडा टेका त हो नि।
हेर्नुहोस्, मन्त्री परिषदको निर्णय उनले मानेनन् अनि बोर्डमा आयो त्यो कुरा, उनले लिगल भ्यालिडिटी खोजे कि कुलमान घिसिङले कानुनी रूपमा आफू नफस्ने गरी।
होइन, मन्त्री परिषदको निर्णय त
र आज पनि उनले भनिरहेका छन् 15 दिनभित्र यो पैसा तिरेनौ भने फेरि लाइन काट्छु। हेर्नुहोस्, 1000 रुपियाँदेखि चाहिँ तपाईँको 100देखि 1000सम्म नतिर्ने चाहिँ 2 लाखको लाइन काटिन्छ वार्षिक। अनि तिमीहरू लाखौँ करोडौँ अरबौँ नतिर्नेलाई चाहिँ छुट दिन पर्ने। त्यति मात्रै होइन, यिनीहरूलाई त फाइन मात्रै होइन, यो 6-7 वर्षको यिनीहरूले तिर्न पर्ने त्यो बक्यौता पैसामा अब ब्याज पनि लाउनुपर्छ कि यिनीहरूलाई त मिटर ब्याज लाउनुपर्छ। हेर्नुहोस्,
कुलमानकै लाइन काट्न रेडी छन् यिनीहरू, तपाईँ कुरा गर्नुहुन्छ कुलमानले लाइन काट्ने।
होइन त्यो त कुलमानको लाइन काट्दाखेरि त यिनीहरूको चाहिँ त राजनीतिक लाइन काटिने भएर
अन्तिम स्पष्टीकरण दिए पछाडि कुलमानले आज जोडेको हो।
तपाईँ
कुलमानलाई हटाउनको लागि रेडी थिए, ऊर्जा मन्त्रीले त बोले होइन, मैले चाहेँ भने 10 मिनटमा हटाइन्छु,
रेडी थिए 10 मिनट भने पनि होइन, रेडी पनि थिए, तर त्यो आफैलाई चाहिँ तपाईँको ब्याकफायर हुने भइसके पछाडि यिनीहरू हच्केका हुन्। अब यो 15 दिनको समय
तर लेखेर राख्नुहोस् कुलमानलाई हटाएर छाड्छन् यिनीहरूले।
तपाईँ के गर्नुहोस् भन्दा, हो हिजो हटाएको, फेरि सडकमा जाँदाखेरि हामी त्यही 23 जना थियो जम्मा, अनि लट्ठी खाएको 9:30 बजे गएको 23 जना थियो मान्छे।
केपी ओलीले हटाएको होइन कुलमानलाई पहिला? तपाईँले पनि लट्ठी खाएको कुलमानको विषयमा आन्दोलन गर्दा?
हेर्नुहोस्, अब भन्नलाई चाहिँ तपाईँको हजारौँ भन्ने हो भन्नलाई मान्छे चाहिँ हामी 23 जना थियो जम्मा, 9:30 बजे राति मैनबत्ती बालेर आन्दोलन गरेको, हेर्नुहोस् त। अनि त्यस्तो परिस्थिति। तर अब चाहिँ त्यति सजिलो छैन, अब त्यति सजिलो छैन,
त्यही भएर देश बिगार्ने चाहिँ नेताहरूमा सुन्नु न, देश बिगार्ने चाहिँ नेता मात्रै होइनन् के सर।
अब त्यति सजिलो छैन। तर हिजो रवि लामिछानेलाई रूपन्देही लैरहँदाखेरि त्यही एउटा चाहिँ 12 कक्षा भर्खर पास गरेको युवाले एउटा सानो चाहिँ बोलेका छन् क्या, मलाई साह्रै घत लाग्यो। उनले के भनेछन् आफ्ना साथीहरूलाई भन्दा, आज रवि लामिछानेलाई रूपन्देही ल्याउँदैछ जाउँ न आन्दोलनमा हामी भन्दाखेरि उनका 5-7 जना साथीहरू अलि धनाढ्य चाहिँ बाउका बाउआमाका छोरा साथीहरूले चाहिँ छोराछोरीहरूले चाहिँ के भनेछन् भन्दा, अब हामी अमेरिका जानलाई तयार भइसक्यो, देशमा जे भयो होस् के मतलब हामीलाई भनेर। हेर्नुहोस्, तर अब मेरो त विदेश जाने हैसियत नै छैन, म त यो देशमै केही गरौँ भनेको, अहिलेसम्म इँटाको गार्लाको घर छैन मेरो, उनले भनेको कुरा क्या। अनि म त बाध्य भएर आउनु पऱ्यो युवाको निमित्त भनेर। हेर्नुहोस्, यही देशमा बस्नु छ मलाई भनिसके पछाडि मेरो आँखाबाट पनि आँसु झऱ्यो। हेर्नुहोस्, भनेपछि अब यो देश आफ्नै साथी सर्कलमा पनि हुने खानेहरूलाई यो देशको माया छैन। उनीहरूले अमेरिका रोजिसके, अस्ट्रेलिया रोजिसके, युरोप रोजिसके, बाह्र सकिने बित्तिकै। तर अब हुँदा खानेहरू जबरजस्ती उनलाई त बाध्य छ नि। हेर्नुहोस्, बाध्यता भले बस्नुपर्नेहरूलाई मात्रै यो देश चाहिएको छ, अनि उनीहरूलाई मात्रै यो परिवर्तन चाहिएको छ। भनिसके पछाडि अब हामी कहाँसम्म पुगिसक्यौँ भन्नुहोस् त? देशमा जे होस् भाँडमा जाओस्, अब हामी अस्ट्रेलिया जाने, युरोप जाने, अमेरिका जाने भन्न थालिसक्यो। भनेपछि अब यो पोजिसनमा कसले पुर्यायो देशलाई? केपी शर्मा ओलीकै भाषा प्रयोग गर्ने हो भने काङ्ग्रेसले के गर्यो यो देशमा? 38वटा उद्योग बेच्न बाहेक काङ्ग्रेसले के गर्यो भन्ने क्लिप त अहिले भाइरल छ। अब उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ, 38वटा उद्योग बोक्ने बेच्ने काङ्ग्रेसलाई अँगालो हालेर सत्तामा जाने तपाईँले 19वटा उद्योगको चाहिँ जिम्मा लिनुपर्छ पर्दैन?
ल तपाईँलाई थाहा छैन एउटा समिति बनाएको छ अहिले, बाँकी उद्योग कसलाई हस्तान्तरण गर्ने भनेर, निजीकरण गर्ने थाहा छैन कि सुन्नु भएको छैन?
हे तरिका यो अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यही अन्तर्गत अब कसैलाई दिने कुरा छ।
होइन, यो अन्तर्राष्ट्रिय एयरपोर्ट अडानीलाई दिने भनेर ठिक्क पारे हो पहिला प्रचण्ड सरकारले पनि, अहिले पनि अडानीलाई नदिँदेखि भारत चाहिँ मुखै नहेर्ने पक्षमा छ।
अब
अब अडानीलाई दिँदैछ भने त अडानी आफै इन्भेस्ट गर्नु तयार थिए, उनले निजगढ पनि बनाउँछु भनिरहेका छन्। अनि हाम्रो 15 अर्ब सर, 55 अर्बको लागि अमेरिकासँग रोही कराई गरेर हामीले एमसिसी पास गऱ्यौँ, अनि हाम्रो 15 अर्ब किन माटोमा फाल्ने क्या अहिले?
भने हो त्यो त्यति मात्र हो र। अब उसले पनि त चाहिँ तपाईँको अब नयाँ बन्नेवालालाई पो उनले बनाउँछ त, पुरानो भइरहेको एयरपोर्टमा त मजाले बनाएर हस्तान्तरण गर्नुपर्छ उसलाई, कहाँ उसले त्यत्तिकै लिन्छ। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा अन्तर्राष्ट्रिय विमानस्थल, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा त्यही हाल्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति मात्रै चिनले एउटा चार्टर विमान ल्याइहाल्यो, ट्रम्पले जितेको दिन होइन, ट्रम्प विजय भएको दिन होइन, यो उता गएको त्यो अर्को गएको।
यो हाम्रो हो भनेर देखायो।
अब एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाँकी छ, राम्ररी प्लेनले चाहिँ तपाईँको चाहिँ एयर ट्राफिक भयो भने ठ्याक्कै बिहार पुर्याउनु पर्ने रहेछ। हेर्नुहोस् पारिपट्टि। अनि त्यस कारणले गर्दा पनि त्यो उसको हक लागिहाल्छ बिस्तारै। अब उताबाट सीमा मिच्दै आउँछ, माथिबाट आकाशमा फन्को लाउँदै जाँदाखेरि पारिपट्टि पुग्नुपर्छ।
होइन, एउटा होइन, बिहार त जानै दिँदैन सर, उनीहरूको इन्डियाको एयर स्पेसमा त छिर्नै दिँदैन, त्यो कसले तपाईँलाई बुझायो, नेपालकै एयर स्पेसमा फन्को लाउने हो। एउटा कुरा मैले नबुझेँ के, भारतले हामीलाई एयर स्पेस दिएन, इन्ट्री राउट दिएन, त्यसकारण हामीलाई चाहिँ लामो पर्ने भयो, भैरवा विमानस्थल नचल्ने भयो भनेर हल्ला फिजाएको होइन। आज 5वटा एयरलाइन्सले अन्तर्राष्ट्रिय एयर के भन्छ तपाईँको उ गरिरहेछ, उडान भरिरहेको छ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट। कतार एयरलाइन्सले समेत दैनिक तपाईँको उडान भर्न थाल्यो। अनि अहिले कसरी सम्भव भयो क्या? हिजो त किन भएन?
अनि यो सब सेटिङ नि, अनि यो सब सेटिङ रहेछ क्या, यो देश सबै चाहिँ तपाईँको सेटिङमा आधारमा चलाएर रहेछ। त्यही कारण हामीले सोचे जस्तो यो देश चलेकै छैन। त्यस कारण त सक्षम युवालाई देश चलाउन दिन पर्यो भनेर
आखिर सिमरामा आएर तपाईँको 5 मिनट धेरै भयो, 5 मिनटको डिफ्रेन्स रहेछ कि, 5 मिनट 10 मिनट सिमराबाट तपाईँको आएर त्यही इन्ट्री पोइन्ट युज गर्दा पनि मजाले अहिले भइरहेछ।
भइरहेछ।
हिजो अस्तिदेखि तपाईँको चलाएको भए कति आनन्द हुन्थ्यो। त्यहाँ तपाईँको बरु आइएलएस थिएन भने बरु आइएलएस राखिदिएको भए हुन्थ्यो। एयरपोर्ट बनाइसकेपछि त, अन्तर्राष्ट्रिय एयरपोर्ट भनिसकेपछि त आइएलएस त राखिदिनु पर्थ्यो, इन्स्ट्रुमेन्ट ल्यान्डिङ त।
हो, त्यही भएर भनेको नीतिगत भ्रष्टाचार भनेको यही त हो नि। हेर्नुहोस्, जनतालाई झुक्क्याएरै होइन, जनतालाई आँखामा चाहिँ तपाईँको चाहिँ पट्टी बाँधेरै जालो हालेरै चाहिँ पनि भ्रष्टाचार गर्न सक्ने।
अब भन्न त हुँदैन, तर जे होस् खान जन्मेकाहरू हो, खाओ भने चाहिँ कसलाई रहेछ भन्ने कुरा बल्ल बुझ्न थाले कि।
अनि कहिले कहिले मान्छेले कपाल पाक्दै गए पछाडि, तालो हुँदै गइसके पछाडि, दाँत खुक्लिँदै गएपछि सत्य कुरा बोल्छ क्या, त्यो फुत्किया कुरा हो। नबोल्नु भन्दा भन्दै फुत्किया कुरा हो क्या त्यो। खाना जन्मेहरू खाओ भन्ने कुरा चाहिँ
स्वागत नेपालले भने जस्तो हो, बिग्रेको घडीले पनि दिनमा 2 पटक सही टाइम बताउँछ अरे, त्यो पनि फुत्केर चाहिँ सत्य आएको होइन।
हो, फुत्केर सत्य आएको थियो।